अहिले म रोडको ठ्याक्क साइडमा भएको कारणले चाहिँ गाडीहरू हिँडेको एकदमै आवाज आइरहेको छ र अलिकति डिस्टर्ब पनि भइरहेको छ भिडियो बनाउन। But anyway, let's talk about TikTok. Let's talk about टिकटकमा चाहिँ के के कन्ट्रोभर्सिजहरू छ अहिले भनेर चाहिँ। सो फर्स्टमा चाहिँ हाम्रो विष्णुप्रिया र मन्नु खड्काको चाहिँ सक्यो र अर्को भनेको चाहिँ तुलसा कलेक्सन अनि भर्सेस कति धेरै केटीहरू अरू, like I don't even wanna go there, like I don't wanna talk about it अहिले। अनि अर्को मेन भनेको चाहिँ सबैलाई चासो लागेको, सबैले बोलिरहेको, त्यो चाहिँ हाम्रो आयुष अलिजे, आयुष भाइको मम्मी। मलाई चाहिँ टिकटकमा यो कुरा बोल्नु छैन, किनभने टिकटकमा धेरै चाँडो भ्युज आउँछ अनि नेगेटिभिटी पनि छिटो फैलिन्छ कि। सो if मैले चाहिँ यो भिडियो टिकटकमा बनाएको भए चाहिँ कति भ्युज जान्थ्यो अनि धेरै नराम्रो कमेन्टहरू आउँथ्यो। That I don't wanna deal with that. अनि युट्युबमा चाहिँ भ्युज पनि आउँदैन, so I can talk freely अनि आफ्नो ओपिनियन पनि मैले राख्न चाहिँ आरामले सक्छु। त्यही भएर चाहिँ I prefer YouTube यस्तो भिडियो बनाउन चाहिँ इन्स्टेड अफ टिकटक। आफ्नो ओपिनियन दिन पाउँछ, that is not wrong. तर अहिले भनेको चाहिँ टिकटकभरि नै यो बारेमा मात्रै छ कि आयुष, आयुषको मम्मी अनि आयुषको मम्मीले चाहिँ किन केस फाइल गर्नुभयो आयुष अलिजेलाई। हजुरहरूले चाहिँ इफ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले कसको सपोर्टमा बोलेको रहेछु त, मैले कसलाई सपोर्ट गर्ने रहेछु त भनेर त्यो खुल्दुली भएर नै क्लिक गर्नुभएको होला। यो बारेमा चाहिँ I support them both. मैले लास्ट टाइम पनि त्यही नै भनेको थिएँ। लास्ट टाइम पनि उहाँहरूको भिडियो बनाउँदा चाहिँ दुवैजना रङ होइन, आफ्नो ठाउँमा राइट नै हो भनेको थिएँ र मेरो ओपिनियन चाहिँ अझै पनि सेम नै छ। I know उहाँहरू दुवैजना रङ हुनुहुन्न, आफ्नो ठाउँमा दुवैजना राइट हुनुहुन्छ। फर्स्टमा चाहिँ यो केबाट सुरु भयो भन्दा चाहिँ पहिला पनि धेरै अगाडि पनि उहाँहरू दुईजनाको चाहिँ मम्मी छोरा आयुष भाइ र उहाँको मम्मीको चाहिँ एकदमै आएको थियो कि ठुलो कन्ट्रोभर्सी नै भनौँ न। टिकटकभरि नै एकदम यो कुराले चाहिँ सबै नेगेटिभिटी फैलाएको थियो। मान्छेहरूले चाहिँ आफ्नो ओपिनियन राख्ने, नाना थरी भन्ने है, जे पाए त्यही भन्ने, दुवैजनाको एकाउन्टमा गएर चाहिँ नराम्रो नराम्रो कुराहरू लेखिदिने एकदम भएको थियो कि। बट it stopped बिचमा चाहिँ र यो टपिक फेरि आएको छ जब चाहिँ नानु सिंह ठकुरी उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ केस फाइल गर्नुभयो।
Oh my God. Oh, इतने सारे पेपर्स।
हामीले चाहिँ अलिजेको भिडियो हेर्न सक्छौँ, त्यहाँ चाहिँ क्लियरली मेन्सन गराएको छ मम्मीले चाहिँ केस हाल्नुभएको हो भनेर चाहिँ। अनि कसरी केमा चाहिँ हाल्नुभयो भन्दा चाहिँ मैले जाने अनुसार चाहिँ उहाँलाई अब बाँच्न दिनु पऱ्यो, उहाँले बाँच्न पाउनु भएन, इज्जतमा पनि अब सवाल उठेपछि चाहिँ उहाँले अब यो कदम उठाउन बाध्य हुनुभएको भन्ने चाहिँ छ। बट I don't know, किनभने उहाँहरूको घरको कुरा हो, किन केस फाइल गर्नुभयो उहाँलाई नै थाहा होला त्यो त है। टिकटक लाइभमा आएर मम्मी छोरा दुवै नै ब्याक एन्ड फोर्थ लाइभमा आएर चाहिँ एकअर्कालाई दोष दिने काम भइरहेको छ अहिले। र यो सबै गरिराख्दा चाहिँ अरू मान्छेहरूलाई चाहिँ रमाइलो भइरहेको छ कि अरू मान्छेहरूले एकदम फाइदा उठाएर चाहिँ आयुष भाइको सपोर्टरहरूले चाहिँ उता गएर नराम्रो भन्ने, मम्मीको सपोर्टरले यता आएर नराम्रो भन्ने। घरको कुरा भनेको घरमै गर्नुपर्छ कि। पहिला पनि हजुरहरूले यो इन्टरनेटमा आएर गर्नुभयो होइन, अब अहिले सकिसकेको कुरा पनि फेरि case, I don't even know, case file गरेको कुरा यति ठुलो भइदियो कि it is everywhere. आयुषको चाहिँ एज I don't think त्यस्तो धेरै भएको छ and I don't think he is mature enough यस्तो कुरा ह्यान्डल गर्नको लागि के। सानै उमेरमा प्रगति भएर चाहिँ ऊ यहाँसम्म आइपुगेको छ होइन, let him live. अनि उहाँले चाहिँ यस्तो कुराहरू डिल गर्ने चाहिँ एज भएको छ जस्तो लाग्दैन मलाई। दिमागमा पनि कस्तो कस्तो असर पर्न सक्छ है। I feel bad for him, किनभने सानो उमेरमा यस्तो कुराहरूमा डिल गर्नु परिरहेको छ भनेर। तर पनि I also feel bad for his mom. आफ्नै छोरालाई केस हाल्ने पनि उहाँले सोचेर नै गर्नुभएको होला। तर कुरा बाहिर आयो कि यो कुरा बाहिर आएपछि चाहिँ अब सबैको ओपिनियन हुन्छ, मेरो पनि ओपिनियन, त्यही भएर म दुई शब्द यहाँ राख्न आएको छु। म चाहिँ दुवैजनालाई रङ देख्दिनँ। त्यो भाइ पनि सानै छ, उसले मेहनत गरेर खाइरहेछ, आफ्नो वाइफसँग बसेर दुईजनाको प्रगति भइरहेछ, घरिघरि घोच्नुपर्ने म कुरै नै देख्दिनँ। अनि उहाँहरूको मम्मीलाई पनि नराम्रो भन्नेहरू पनि अब त्यो टिकटकमा रोएको देख्दा चाहिँ उहाँ नै सही हो कि जस्तो पनि लाग्ने। एकजना आमाले टिकटकमा आएर यस्तो गरेर डाको छोडेर रुँदाखेरि चाहिँ नराम्रो त जसलाई पनि लाग्छ। के कारणले चाहिँ केस हाल्नुभयो त, के भएको थियो behind the camera, we don't know that. So उहाँलाई पनि म गलत चाहिँ भन्दिनँ। सकेसम्म चाहिँ दुवैजनाले यो एकचोटि सल्लाह गरेर केस चाहिँ सल्टाएकै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। अब दुनियाँ धेरै हाँसिसक्यो हेर्नुहोस्, अब दुनियाँलाई हँसाउने काम चाहिँ नगर्नु होला, दुवैजनाले चाहिँ मिलेर बस्नु होला। र यो बिचमा चाहिँ धेरैजनाको चाहिँ कुरा छ कि अलिजेले गर्दा यस्तो भयो, अलिजेले गर्दा उस्तो भयो, आमा छोराको बिचमा अलिजे आएर यस्तो भयो भनेर। अनि I don't think that's right. अलिजेले यो गर भन्दा गर्ने, नगर भन्दा नगर्ने, you know, आमालाई निकाल भन्दा निकाल्ने, ल्याएर राख भन्दा राख्ने पनि भाइ I don't think त्यस्तो इमेच्योर पनि छ जस्तो मलाई लाग्दैन आयुष भाइ है। बिजनेस गरेर बसेको मान्छे, यति सानो उमेरमा घर किनेको छ, सबैतिर राम्रो भइरहेको छ, he knows what he is doing. कसैले यो गर नगर भन्दा लाइक त्यो ब्लाइन्डली फलो गर्ने जस्तो मान्छे चाहिँ मलाई लाग्दैन। दुवैजनाको लाइभ हेर्छु कि मैले, अब मम्मीको लाइभ हेर्दा, उसको मम्मीको लाइभ हेर्दा चाहिँ उहाँ नै सही जस्तो लाग्छ, कस्तो माया लाग्ने। अनि यता आयुष र अलिजेको लाइभ हेर्दा चाहिँ उनीहरू नै सही हो कि जस्तो लाग्ने। तर I don't know, I personally don't know them, त्यही भएर उहाँहरूको स्टोरी मलाई थाहा छैन। इन्टरनेटमा जति देखाउनु भयो हामीले त्यति देख्ने मात्रै हो। केस फाइल गरेको छ भनेर बिग डिल भयो, तर के को कारणले हो that we don't know exactly. त्यो ठ्याक्कै त थाहा छैन नि त हामीलाई। यो इज्जतको सवाल आएर हो भन्ने मात्रै छ, तर एक्ज्याक्ट रिजन चाहिँ हामीलाई थाहा छैन। त्यही भएर हामीले कसैलाई पनि जज नगरौँ गाइज। आयुष, अलिजे, नानु सिंह ठकुरी, उहाँहरूलाई चाहिँ तपाईँहरू पनि बाँच्न दिनु। टिकटकमा आएर नराम्रो बनाएको छ है, ओ my God, त्यति सानो उमेरमा कसरी सहने कि यस्तो यस्तो धेरै कुराहरू। I am glad they are there for each other, Ayush Alize र उहाँको मम्मी पनि स्टे स्ट्रङ। हजुरहरू चाहिँ तिनैजना स्ट्रङ भएर बस्नु होला, यो दुनियाँलाई चाहिँ हँसाउने काम गर्न बन्द गर्नु होला।
म रुन पनि आएको होइन, मलाई रुन मन लागेर त्यतिखेर बनाइहालेँ भिडियो, 10 मिनटको डिलिट गर्न बाध्य भएँ, किनकि सोच्थेँ म, मेरो जस्तै मेरो मुटुको पनि मन हुन्छ होला, कुनै दिन यो कुरालाई कुनै दिन आत्मसात गर्छ होला भन्ने सोच्थेँ मैले, तर ममा आएन कहिले पनि। मैले भन्दाखेरि प्रत्येक वर्डहरू मेरो कानमा गुन्जेको छ। दुबईमा म सबै, हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको त मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। मलाई घरपेटले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो, किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ म चाहिँ, म त्यही भएर बाहिरै बसेको।
लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु, मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्न मिल्छ नि त, होइन र? सत्यता त आउँदैन अरे। हुन्छ, ठिकै छ। जसमा यता हजुरमाको त्यो कुराहरू, नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको। जुन हजुरमाको माथि दोष आउँदैछ त्यसमा त म चुप लाएर बस्दिनँ, होइन? जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ। के भन्ने हुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जस्ट म यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता, एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ। हजुरआमाको बारेमा म चुप लाएर बस्दिनँ।